फुटाइदिउँ म, फुटाइदिउँ, कुन चाहिँ फुटाइदिउँ?
भिडियो बनाएको त अनि के। र मेरो डेली डेली भ्लग यही जनवरी 1, 2025बाट चाहिँ नयाँ सुरुवात र नयाँ दिन नयाँ भ्लग भनेर हरेक दिन एउटा एउटा भ्लग आउनेछ। खासमा नि आज डेटिङ हो क्या, हाम्रो साथीहरू डेटिङ हो क्या। Hello guys, welcome back to my channel. म सौरभ फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र आजको मेरो भिडियोको सुरुवात हुँदैछ यो अबेउडको ट्रेन स्टेसनबाट है। र ट्रेन स्टेसनबाट किन सुरुवात हुँदैछ भन्दा मेरो ट्रेनको लागि अझै पनि 4-5 मिनट बाँकी छ। किन भन्दा ट्रेन डिले छ, डिले होइन, म चाहिँ अलिकति डिले आएको, 3 मिनट एगो एउटा ट्रेन गएको थियो। सो गेस गर्नु आज म कहाँ जाँदैछु भन्दा आज म जाँदैछु टावर ब्रिज। टावर ब्रिज भनेको मान्छेहरूले होइन, अब टावर ब्रिज भनेको कस्तो हो भन्दा अरू ठाउँबाट चाहिँ हेर्दा चाहिँ टावर ब्रिज भन्ने हो, तर त्यो खास गरी चाहिँ अरू ठाउँले चाहिँ अब त्यसलाई लन्डन ब्रिज भन्ने हो, तर त्यो खासमा टावर ब्रिज हो। त्यो चाहिँ अब लन्डनको होइन, भनौँ न युकेको सबभन्दा चिनिने ठाउँ लन्डन भन्ने बित्तिकै त्यो पुल हेर्ने बित्तिकै मान्छेले भन्छ त्यो हो लन्डन हो भन्ने कुरा। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। हामीभन्दा अहिले चाहिँ म एक्लै जाँदैछु र कोही कोही चाहिँ त्यहाँनिर वेट गर्दैछ है, म आउँछु भनेर। तर उसले वेट गरेको पनि धेरै नै टाइम भइसक्यो है। किन भन्दा म यहाँ आएको, अब यहाँनिरको मेरो ट्रेन 4-5 मिनट यहाँनिर डिले भइसकेको रहेछ। सो अब चाहिँ म जाँदैछु त्यहाँनिर। अब ठ्याक्कै 2 मिनटमा अर्को ट्रेन आउँदैछ। सो म त्यो ट्रेन चढेर चाहिँ म जाँदैछु टावर ब्रिज। र त्यहाँ म एकजनालाई बोलाएको छु है, ऊ कुरिरहेको छ, फोन गरिरहेको छ र फायर भइरहेको छ, रिसाइरहेको छ होइन। किन भन्दा धेरै नै टाइम भइसक्यो होइन। अब म चाहिँ सुतिरहेको थिएँ, भर्खर उठेँ। सो मलाई चाहिँ अब अलिअलि टाइम लागिहाल्यो नुहाइ धुवाइ गर्नमा, यताउता गर्नमा। सो अब चाहिँ 1 मिनटमा आउँदैछ ट्रेन। सो जाऊँ होइन, अनि त्यसपछि उसको रियाक्सन हेरौँ है, कतिको रिसाएको छ, के भएको छ। So let's go and see you on Tower Bridge. Guys मेरो यो ट्रेन आइसक्यो र यो ट्रेनमा अब यो नेसनल ट्रेन भन्छ यसलाई। सो अब म यो ट्रेनमा चढेर चाहिँ जान्छु होइन। अब त्यहाँबाट सायद 30 मिनट जति अझै लाग्छ होला। सो यो ट्रेन चाहिँ अब चढेर गइन्छ। सो मेरो ट्रेन चाहिँ गइरहेछ सरर है। सो गाइस म चाहिँ आइसकेको छु है। यसलाई चाहिँ फेरि लन्डन ब्रिज स्टेसन भन्छ है। र म चाहिँ जान लागेको टावर ब्रिज र म बाहिर निस्किन लागेको। हेरौँ है, ऊ चाहिँ म अघिदेखि वेट गरिरहेको छु भनेर चाहिँ भन्दै थियो। अब कहाँनिर वेट गरिरहेको छु हेरौँ र को हो त्यो पनि देखाउँछु तपाईँहरूलाई। सो गाइज म चाहिँ यहाँ अब यो लन्डन ब्रिज स्टेसनबाट निस्किसकेँ र ऊ यतै कता बाहिर कुर्छु भन्दै थियो। हेलो हेलो,
तपाईँ चाहिँ किन आउनुभएको?
तिमीलाई बोलाएको होइन,
किन आउनुभएको? तपाईँलाई मैले कहिले बोलाएको? यतिखेर बोलायो हो?
टाइम लागिहाल्छ नि हौ आउँदा, ट्रेन ढिलो थियो।
त्यस्तो हुँदैन नि यार, कतिखेर बोलायो? मैले तपाईँलाई कुरेको कति भयो थाहा छ?
कति भयो?
2 घन्टा भइसक्यो।
कस्तो 2 घन्टा भयो?
तपाईँ एकचोटि हेर्नु त, 2 घन्टा भयो कि भएन?
1 घन्टा भयो, 1 घन्टा।
अलिकति पनि छैन है, मतलब त्यस्तो हुँदैन क्या।
ल अब आइहाल्यो नि। हेलो, ल रेड बुल खाऊ।
म खाँदिनँ, मलाई रिस उठिरहेको छ क्या तपाईँदेखि। यो मलाई तपाईँले त्यो रेड बुल दिँदैमा म फकिने होइन क्या, यति कुरा याद राख्नु। जहाँबाट आउनुभएको त्यही जानु तपाईँ, गइहाल्नु।
घुम्न बोला कि होइन?
घुम्न बोलाएको थिएँ, तर कुन टाइममा बोलाएको थिएँ? जतिखेर घाम लागेको थियो।
त्यो ट्रेन ढिलो भइहाल्छ नि हौ,
तपाईँलाई लाग्छ तपाईँको ट्रेन ढिलो भएको थियो कि तपाईँ ढिलो उठ्नु भएको हो?
अब टाइम लागिहाल्छ नि हौ।
त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन। एउटा मान्छेले टाइम तोकिसकेपछि त्यो टाइमको गर्नु मतलब छैन क्या।
नरिसाउ नरिसाउ, कस्तो भिडियो बनाएको त अनि के?
फुटाइदिउँ म, फुटाइदिउँ, कुन चाहिँ फुटाइदिउँ? नाटक जस्तो नाटक गर्दै क्या।
गाइज अब है के भन्ने हो, ढिलो आफै आएको हो, त्यही भएर चाहिँ अब चुपचाप सुनिदिने हो। ल जाम घुम्न जाने होइन?
गाइज यो मान्छे आइपुग्नु भएको छ, मलाई घुम्न
अब यस्तो गाइस है ढिलो भइहाल्छ, त्यही भएर चाहिँ अब धेरै टेन्सन नलिउँ, अब अलिअलि भइहाल्छ। सो अब चाहिँ हामी जाउँ है।
नि अब
यो चाहिँ अब टावर ब्रिज जान लागेको।
वेट 2 घन्टा जति कुरेर बल्ल आइपुगेका छन्।
सो अब चाहिँ जाऊँ।
त्यो कारणले चाहिँ म जाँदै छु।
यो फेरि यो टावर ब्रिजको बाटो यस्तो सेक्सी बाटो छ नि, यो एउटा घर पनि यति साह्रो क्लियर हुँदैन क्या, त्यति दामी छ क्या यहाँनिर।
धेरै रिस उठिरहेको छ
र वान अफ the best ठाउँ हो होइन मेरो लागि। अब त्यही हो, जाम फेरि पनि एकखेप लन्डन ब्रिज हेरौँ, सायद यहाँबाट अलिअलि सरी टावर ब्रिज यहाँबाट अलिअलि हेरिरहेको होला, सो जाऊँ। गाइस अहिले चाहिँ हामी टावर ब्रिज आइसकेको छु र यो चस्मा उसको लगाइसकेको छु होइन। हुन चाहिँ अब अलिअलि रिसाइरहेकी छ होइन, त्यही नै अब के गर्ने है, ढिलो अब आफै आइयो, केही छैन, अब बिस्तारै उ गरौँला है। अब फोटो सोटो खिच्नलाई भन्दैछु, फोटो पनि नखिच्ने रे। के हो फोटो नखिच्ने?
खिच्दिनँ है म तपाईँसँग,
मसँग भने होइन, तिम्रै खिचिदिन्छु भने।
नखिच्ने।
अँ
मेरो फोटो त मैले खिच्न लाउँछु तपाईँलाई, नलाउनु त होइन। रिसाएको छु यार म तपाईँसँग। तपाईँ के बा घरिघरि ल्याएर क्यामेरा मेरो अगाडि राख्नुहुन्छ नचाहिँदो।
ल नरिसाउ, यता आऊ त,
आउँदिनँ के जानु, नछुनु नि फेरि।
यता आऊ न,
के भन्नु, हेलो गाइज, उहाँले मलाई धेरै रिस उठाउनुहुन्छ है, छेउ नआउनु न फेरि, अलिक पर बस्नु। उहाँले मलाई एकदम धेरै रिस उठाउनुहुन्छ होइन, के भन्नु र, यो जस्तो मान्छे मैले जिन्दगीमा देखाएको थिइनँ। र यो मान्छेको जिन्दगीमा आउने, लाइफमा आउने केटी पनि कस्तो होला
यो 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 क्याप्चर गरिहालौँ न। तिमीसँग यो लन्डनको फेमस टावर ब्रिज घुम्न आएको है।
त्यो त मैले बोलेको
खासमा नि आज डेटिङ हो क्या, हाम्रो साथीहरू डेटिङ हो क्या, अनि त्यही भएर चाहिँ अब आएको, अब ढिलो भइहाल्यो है। अब यस्तै हो, केही भने होइन, घुम्न आएको भने,
के भने, जे पायो त्यो बोल्ने होइन नि फेरि। गाइज मेरो पनि युट्युब च्यानल छ नि फेरि, त्यसरी जे पायो त्यो बोल्ने होइन।
तर त्यस्तै हो गाइज, बुझ्नु अलिअलि। सो यहाँनिर चाहिँ एउटा क्रिसमसको ट्री जस्तो पनि बनाइरहेको छ है पछाडि। यो क्यामेरा कस्तो छ यार, चलाउन नआएको कि के हो साला, मेरो फेस डिटेक्ट नगर, माथि तलको देखाउन खोज्छु, खालि मेरै फेस डिटेक्ट गर्दो रहेछ क्या गाइज है। सो हेर्नु यहाँ अब बबाल,
बाटोघाटोमा नरिसाउनु भनेको यही हो क्या गाइज।
अब जे होस् ठिक छ होइन। अब हेरौँ कहाँ कहाँ गइन्छ। यहाँनिर चाहिँ अब यसो एक दुईवटा फोटो खिचौँ, त्यही हो, अरू कुरा यस्तै हो चलिरहेको छ। र भिडियोमा को को जोडिनु भएको छ, भिडियो चाहिँ पुरा हेर्नु होला है। आजको भिडियोमा बबाल मजा आउनेछ गाइज। आज धेरै दिनपछि यता आएको है, तर यहाँनिर चाहिँ अब फुड स्टलहरू लागिरहेको छ, जस्तो कि यस्तो पसलहरू होइन, यहाँ चाहिँ सधैँ सधैँ लागिरहेको हुँदैन, अब स्पेसल ओकेजनमा लागिरहेको हुन्छ, त्यही लागिरहेको छ। किन लास्ट टाइम यहाँ आउँदा यहाँ नेपालीहरूको पसलहरूमा चाहिँ खानेकुराहरू थियो, त्यो सायद अलिकति उता छ। अहिले चाहिँ खेलौनाको क्रिसमसको स्टार बबल्स, अनि यो जे होस् यो खेलौना जस्तै जस्तै पसलहरू छ। पोहोर मैले यहाँनिर ठ्याक्कै नेपाली मोमो सोमो चाउमिन साउमिन हेरेको थिएँ, योपालि छ कि छैन हेरौँ। सो गाइज खोइ मैले नेपाली पसल योपालि चाहिँ भेटाइनँ, एउटा चाहिँ हेरेँ जस्तो लाग्थ्यो, त्यो चाहिँ सायद त्यो कपडा होइन, त्यो चादरहरू के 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 जस्तोको चाहिँ हेरेँ। तर अरू मैले लास्ट टाइम दुई तिनवटा ठ्याक्कै मोमो पसल चाउमिन पसलहरू हेरेको थियो, त्यो नेपालीहरू मिलेर यहाँनिर चाहिँ अब स्टल लाग्दो रहेछ, सायद क्रिसमसमा अब 10 दिन 20 दिन कि एक महिनाको लागि हो, कतिको हो त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ पोहोर मैले हेरेको थिएँ। सो योपालि पनि खोजेँ तर अहिलेसम्म भेटाएन। अब हेरौँ, भेटायो भने चाहिँ अब केही खाइन्छ होला, नभए हेर्दै जाऊँ के हुन्छ। गाइज फाइनल्ली चाहिँ यो हाम्रो नेपाली पसल भेटिसकेको छ, यसको नाम छ टेस्ट अफ नेपाल भनेर। अब यहाँनिर अलिकति भिडभाड धेरै नै हुन्छ, सो अहिले जाउँला। हेरौँ है गाइज, अब यहाँनिर बिस्तारै चाहिँ अब खानुपर्ने हुन्छ। अब फाइनली एउटा भेटायो होइन, लास्ट टाइम पनि सायद एउटा कि दुईवटा थियो, तर योपालि जम्मा एउटा मात्र छ। र मान्छेहरूको भिड हेर्नु न, कति धेरै मान्छेहरू छ यहाँनिर घुम्न आएको। हेर्नु त कति साह्रो मान्छेहरू घुम्न आएको छ। ए मान्छे मान्छे छ यहाँनिर त। उसलाई चाहिँ भोक लाग्यो रे, सो किन्नलाई चाहिँ आएको। भिडभाड दह्रो छ। के खुवाउने है,
के खानुहुन्छ? के खाने? मोमो खाने? तपाईँ के खानु?
के के खुवाउने? म चाउमिन मोमो जे भए पनि हुन्छ।
चिकन चाउमिन हो, भेज। यसो खाऊँ न त। हाम्रो यहाँ नेपाली दिदी हुनुहुँदो रहेछ र चिकन चाउमिन छ अनि भेज छ अरे।
के
तपाईँ के खानुहुन्छ?
भेज?
भेज मोमो खानुहुन्छ होइन? मोमो कि चाउमिन?
चाउमिन।
Chowmein momo, chicken momo, chicken chowmein. Okay.
भेज चाउमिन अनि चिकन मोमो न भेज
खै
भेज चाउमिन एउटा,
अनि मोमो
एउटा भेज मोमो कि चिकन मोमो?
कुन खाने?
Chicken is ready.
म भेज खाने मान्छे। अब
त्यसो भेजै
Veg momo, veg chowmein.
हजुर।
Card pay by card or cash?
दुइटै चाहिँ उयो क्यास गर।
क्यास कहाँबाट आयो?
मसँग छ नि त, म दिन्छु नि तपाईँलाई, टेन्सन किन लिनु?
गाइज हाम्रो चाहिँ अर्डर हुँदैछ। गाइज हाम्रो चाहिँ एउटा मोमो मात्र दियो, अर्को चाहिँ उसको चाउमिन चाहिँ नपुग्ला जस्तो भयो भेज। सो उसले चाहिँ एकछिनपछि आउनु तबसम्म बनाउँछु भने हामीले भने ओके केही छैन। सो अब जाऊँ, यो चाहिँ घिचौँ।
घिचुम कस्तो घिचुम हो, छ्या जे पाइदियो बोल्नु म खान्छु, not a घिचुम।
ल तिमी घिच।
कस्तो ठाउँ छैन।
ल है म चाहिँ घिच्छु है। गाइज हेर्नु है, भुक्कडले सबै खाइसक्यो, मलाई एउटा मात्रै चाख्नलाई दियो।
अनि कसले
सो अब चाहिँ म जानुपर्ने छ एक ठाउँ, सो त्यहाँ गएर आएर बल्ल त्यहाँ गएर लिन्छु। सो फाइनली गाइज मैले एउटा कफी किनेँ र अब जाँदैछु, अघिको चाउमिन लिनै बाँकी छ है, त्यहाँ जाउँ। के भन्नुहुन्छ नेपाली मान्छेहरूलाई?
टेस्ट अफ नेपालमा आउनु, खानु, मोमो खानु, चिकन चाउमिन खानु, चिकन थुक्पा खानु, सबै छ।
अन्य टेस्टमा आउनु होइन?
पैसा पनि भन्दिनँ।
धेरै छैन, जम्मा 10 पाउन्ड हो। सुप खानुहुन्छ भने चाहिँ 12 पाउन्ड हो।
ल
चिली अझै हाल्ने
ल है सबजना आउनु यहाँ टेस्ट अफ नेपालमा, यो टावर ब्रिजमा छ। ल है गाइज यहाँ सबजना आइदिनु होला, बाई बाई। यहाँ टेस्ट अफ नेपाल भन्ने छ है टावर ब्रिजनिर, त्यहाँ चाहिँ आउनु होला। यहाँ मिठो मिठो चाउमिन मोमो थुक्पा जम्मा 10 पाउन्डमा पाउँछ। सो सबजना आइदिनु होला। अब हामी चाहिँ गएर पहिला सुरु खाम कस्तो छ। मोमो त साँच्चै भन्दा दह्रो मिठो थियो, अब भेज मोमो थियो तर मिठो चाहिँ मिठो थियो। सो ऊ एउटाले लिइरहेको छ, खुर्सानी मजाले हालेको छ, म नखाम भनेर। हो फाइनली गाइज राति होइन, अब यो टावर ब्रिजको लुक्स यस्तो दामी देखिँदो रहेछ होइन। र यो क्रिसमसले गरेर मान्छेहरू थुप्रै आउनु भएको छ होइन, त्यही भएर अलिकति भिडभाडहरू पनि धेरै नै छ होइन। र हुस्सो लागिरहेको छ होइन मजाले, किन भन्दा चिसो छ नि त होइन। र अहिले 4 साढे 4 भयो होइन, यो युकेको टाइम 4 साढे 4 भइरहेको छ। र यस्तो मौसम छ होइन, चिसो छ यहाँनिर है। र अब हाम्रो पनि अब घुमघाम सकियो होइन, घुमघाम त के अब त्यही आयो टावर ब्रिज हेऱ्यो, एक दुईवटा फोटो खिच्यो है, त्यति त हो होइन। र त्यो सबै गरिसकेर होइन अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। र अब चाहिँ घर गइन्छ। र ऊ साथी आएको पनि अब घर उसको पनि त्यहीँनिर हो होइन। अनि अघि बिहान चाहिँ ऊ कताबाट आएकी रहेछ होइन। अनि त्यसपछि चाहिँ आज यतै घुमघाम गरौँ भनेर मलाई फोन गरेर बोलाएको थियो। अब अलिकति ढिलो आइयो, त्यो ढिलो आएको साँडो त गाली पनि खाइहाल्यो, तर केही छैन। अब अर्को पालिदेखि चाहिँ टाइममा आउने प्लान गरौँला है। र अहिलेको लागि चाहिँ अब घर जाऊँ होइन। र मैले तपाईँहरूलाई भनेको छु मेरो चाहिँ अब डेली डेली भ्लग आउँदैछ है, छिटै आउँदैछ। र मेरो डेली डेली भ्लग यही जनवरी 1 2025बाट चाहिँ नयाँ सुरुवात र नयाँ दिन नयाँ भ्लग भनेर हरेक दिन एउटा एउटा भ्लग आउनेछ। र त्यसको लागि भ्लग हेर्नको लागि रेडी हुनुहुन्छ भने सबजना चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र यति भन्दै म यो भ्लगलाई, यो भिडियोलाई यहीँ एन्ड गरिदिन्छु। हस्, बाई बाई।